सरकार गठन गर्न कांग्रेसमा असाधारण रुचि र व्यग्रता देखिन्थ्यो। कांग्रेसको स्वभाव अनुसार हामीले यसलाई सामान्य रूपमा ल्याएका थियौँ, तर प्रतिपक्षी मानसिकताका साथ कांग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो। असामयिक चर्चाहरू प्रकट हुन थाले। यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौँ। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छौँ। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यसबीचमा यस सम्मानित सदनमा नेपाली कांग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझि नसक्नुका छन्। कांग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली कांग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र, नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्थानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। निहित छद्म स्वार्थका लागि देश, जनता र लोकतन्त्रका आधारभूत विषयहरूको दुरुपयोगका लागि गरिने वकालत अब मान्य हुन सक्दैन। सभामुख महोदय, लोकतन्त्रमा जनअभिमत अनुसार आवधिक रूपमा सरकार परिवर्तन हुन सक्छ। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुन्छ, हुनुपर्छ। आज को छ को छैन, प्रतिपक्ष सत्तापक्ष भन्ने कुरा होइन, यी आम मान्यताका कुरा हुन्। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुनुपर्छ, हुन्छ र हुनुपर्छ। वैधानिक र जेन्युन अथवा स्वस्थ प्रतिस्पर्धा गर्ने अवसर हुन्छ र हुनुपर्छ।
कानुन प्रदत्त स्पेस सबैलाई हुन्छ र हुनैपर्छ। सहअस्तित्वको सम्मान हुन्छ, हुनुपर्छ। सत्ता पक्षले दम्ब राख्न हुँदैन, राख्दैन, राख्न हुँदैन। दमनकारी, अन्यायपूर्ण र अनुचित क्रियाकलाप गर्दैन, गर्नु हुँदैन। प्रतिपक्ष र सत्तापक्ष राष्ट्र र जनहितका लागि केन्द्रित भएर परिचालित हुने प्रणाली नै लोकतन्त्र हो। आफ्ना अलोकतान्त्रिक व्यवहार र आचरणलाई लोकतान्त्रिक ठान्ने र अरूका जस्तासुकै लोकतान्त्रिक र असल कार्यलाई पनि अलोकतान्त्रिक ठान्ने दृष्टिकोण लोकतान्त्रिक हुनै सक्दैन। कतिपय साथीहरूको दाबी छ, लोकतन्त्र भनेको फलानु पार्टी हो, फलानु पार्टी लोकतन्त्र हो, लोकतन्त्र भनेको फलानु पार्टी हो। अथवा नाम खोलेरै भन्ने हो भने कङ्ग्रेसले आफूलाई के ठान्छ भने लोकतन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको लोकतन्त्र हो। लोकतन्त्र भनेको काङ्ग्रेसको पर्याय हो, काङ्ग्रेस सत्तामा गएपछि सबै लोकतन्त्र हुन्छ भन्ने साथीहरूलाई त्यस्तो भ्रान्त मान्यता पनि छ। नेपाली काङ्ग्रेसले निर्वाचनमा बुथ कब्जा गरेर, तोडफोड गरेर, आतङ्क सिर्जना गरेर, प्रलोभनमा पारेर, विदेश पठाइदिउँला भनेर, बिना ढेवा भनेर, के के भनेर हुन्छ, अड्डा खोलेर, कार्यालय खोलेर, अरू पनि त्यसमा मिसिया हुन सक्छन्। विदेश पठाइदिउँला भनेर झुक्क्याएर काङ्ग्रेसलाई भोट दियो भने मात्रै योजना पर्छ। सुनिएकै कुरा हो, यो बनावटी कथा होइन, सुनिएकै कुरा। अथवा जे जस्ता छलकपट गरेर भए पनि चुनाव जित्नुपर्छ, किनभने काङ्ग्रेसले जित्यो भने लोकतन्त्र हुन्छ, काङ्ग्रेसले गरे ती कार्य क्रियाकलाप पनि लोकतन्त्र हुन्छ। सभामुख महोदय, यसलाई हामी लोकतन्त्रको मान्य परिभाषा स्वीकार गर्न सक्छौँ र यो त राजनीतिक आदर्श, नीति, मूल्य, मान्यताको स्खलन हो। यस्तो नैतिक र इमान बिनाको राजनीतिले लोकतन्त्रलाई आत्मसात गर्न सक्दैन। सभामुख महोदय, प्रधानमन्त्री, राष्ट्रपति लगायत मुख्य पदहरूमा आफू बाहेक अरूको नेतृत्वलाई स्वीकार गर्न नसकेर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। हिजो मात्रै नेपाली काङ्ग्रेसका एकजना नेताले, पूर्व मन्त्रीले, माननीयले खुलस्तै भन्नुभयो, त्यो धेरैजनाले अगाडिदेखि भनिराख्नुभएको छ, त्यसै बेला भोट दिने बित्तिकैदेखि नेताहरूले बोल्नुभएको छ, यो हामीले ढोक्सै थाप्या हो। भाषा अलिकति फरक होला भन्नै भएको छ। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ, सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई, प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बोकाएको हो।
प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत, संसदप्रति जवाबदेहित्व, जनताप्रति जवाफदेही त्यस्तो हुन्छ। पिन्जाणामा हाले भन्नुहोस् प्रधानमन्त्री बनाउँदा। यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट के केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो, र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। अनि नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ। एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टेर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ बाला। साथीहरू बाला देखाइरहनुहोस्। यो व्यवस्था, यो प्रणाली र राजनीतिक स्थिरतामा खिचेला ल्याउनका लागि यस्ता खेलहरू खेलिनु वाञ्छनीय हुँदै होइन। र एउटा स्पष्ट पार्न चाहन्छु, ट्राई your best. सरकारमा रहेका दलहरूले आफ्नो आफ्नो बारेमा, देशको बारेमा बुझेका छन् र सुनको बाला टिप्न जाने कोही पनि छैन। त्यति म स्पष्ट भन्न चाहन्छु। फेरि पनि अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानो परेको छ, अहिले उत्तानो पर्यो त्यो। अनि निषेधको राजनीति फ्याट्ट उत्तानो परेर सहमति, सहमति, सहमतीय राजनीति, सहमतीय राजनीति भएको छ। सहमति गरौँ न, अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। हामीले हिजो द्वन्द्वको बाटोबाट गुज्र्यौँ। द्वन्द्व व्यवस्थापन गर्न संयुक्त रूपमा 12 बुँदे समझदारीदेखि हुँदै आएर बृहत शान्ति सम्झौता हुँदै आएर यहाँ आइपुगेका छौँ। अझै पनि ट्रान्जिसनल जस्टिसका समस्याहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू ती बाँकी छन्, तिनलाई पुरा गर्न सहमतिका साथ अगाडि बढौँ। यो साझा समस्या हो, राष्ट्रिय समस्या हो। राष्ट्रमा हिजोका द्वन्द्वका कुनै पनि घाउ अवशेषहरू नरहन्, तिनका खाटाहरू नरहौँ, त्यसका लागि द्वन्द्व व्यवस्थापनको अन्तिम कुरा यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको अन्तिम किस्ता, यसलाई अन्त्य गरौँ, टुङ्ग्याउँ सहमतिका साथ, यसरी अगाडि बढौँ। सधैँ सत्तामा रहने, जस्तोसुकै बाटो र विधि अपनाएर सत्ता लिने नीतिलाई लोकतन्त्र भन्न सकिँदैन। राष्ट्रहितलाई तिलाञ्जली दिएर भए पनि पद र सत्ता प्राप्त गर्ने व्यवहारले राज्यका सबै प्रणालीहरूलाई ध्वस्त बनाउँछ, लोकतन्त्रलाई नै समाप्त पार्छ। अन्ततोगत्वा लोकतन्त्र शाब्दिक परिभाषा मात्रै होइन, यो जीवन पद्धति हो। यो कम्प्रिहेन्सिभ अथवा परिपूर्ण हुनुपर्दछ। राष्ट्रको समग्र विकास र उपलब्धिहरूमा सम्पूर्ण नेपालीहरूको हिस्सेदारी हुनुपर्छ, उनीहरूको पहुँच हुनुपर्छ त्यसमा, त्यसको उपभोग उनले पनि गर्न पाउनुपर्छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्रको संरक्षणका लागि सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान सहितको परिपूर्ण लोकतन्त्रको अभ्यास गरौँ। म विश्वस्त छु, हाम्रो राजनीतिलाई यस दिशामा अगाडि बढाउन यस सम्मानित सदनको भूमिका ऐतिहासिक महत्त्वको हुनेछ। हामी सदनमा छौँ, सबै पार्टीहरू। हामीले साँच्चै लोकतन्त्र कहिले हामीमा परिपक्वता बोलाउने त? कहिले हामीले साँच्चैको लोकतान्त्रिक अभ्यास गर्ने त? कहिले हामीले मूल्यको राजनीति गर्ने त? कहिले हामीले देश र जनताप्रति इमान्दार भएर राजनीति गर्ने त? अब पनि नथाल्ने हो भने। त्यसकारण अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्याग्रस्त अर्थतन्त्रको पहिलो दुष्प्रभाव सर्वसाधारण नागरिकमा पर्छ र लोकतन्त्रमै पर्छ। नागरिकमा पर्नुको अर्थ लोकतन्त्रमा पर्छ। प्रमुख आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्रमा अविलम्ब विशेष सुधारको आवश्यकता देखाएका छन्। मुद्रास्फीति आर्थिक वर्ष 77-78 मा नेकपा एमाले सरकारबाट बाहिरिँदा 3.60% रहेकोमा अहिले 79-80 को मङ्सिर मसान्तमा 7.38% पुगेको छ। 6% भन्दा माथिको मुद्रास्फीति अर्थतन्त्रमा नकारात्मक र खतरनाक मानिन्छ। 78-89 को एक आर्थिक वर्षमा आयात 247%ले बढेर रु 1920 अर्ब पुगेको छ। निर्यात वृद्धि दर 34.61% ऋणात्मक रहेको छ। चालु खाता घाटा बढेर रु 37.91 अर्ब पुगेको छ। शोधनान्तर बचत एमाले सरकारबाट बाहिरिँदा आर्थिक वर्ष 77-78 मा रु 123 अर्बले बचत थियो भने अहिले घटेर रु 45.87 अर्बमा खुम्चिएको छ। यी आँकडाले बताएको कुरा हो। विदेशी विनिमय सञ्चित घटेको छ। राजस्व वृद्धि 77-78 मा 16%ले धनात्मक रहेकोमा यस आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क हेर्दा लक्ष्यभन्दा रु 1 खर्ब 37 अर्ब 23 करोडले कम सङ्कलन भएको छ। यो राजस्व प्रशासनमा आजसम्म कहिल्यै नभएको ठूलो अन्तर हो। 79 साल पौष 10 गतेसम्मको पुँजीगत खर्च करिब 10%मा सीमित छ। वैदेशिक अनुदान यो लगभग 6 महिनाको स्थिति। वैदेशिक अनुदान 77-78 मा रु 36 अर्ब थियो भने 78-79 मा आधाले घटेर रु 18 अर्बमा सीमित भएको छ। आर्थिक वृद्धि दर लक्ष्यको तुलनामा ज्यादै न्यून छ, मूल्य वृद्धि आकाशिएको छ। अर्थतन्त्रका मान्य सिद्धान्त, नेपाली अर्थतन्त्रको आवश्यकता, आर्थिक विकासका सही नीति कार्यक्रमहरूलाई खारेज गरेर अनौपचारिक, भ्रष्ट, राजस्व मारा, विकास विरोधी, जनविरोधी र मनपरी तन्त्रका आधारमा अर्थतन्त्रलाई तस नस पारेर भए पनि निश्चित व्यक्ति, परिवार र वर्गको अवैध सम्पत्ति सङ्कलन गर्ने लालसा पूरा गर्न राज्य संयन्त्रको चरम दुरुपयोग नेपाली कांग्रेसका सभापतिज्यूको नेतृत्वमा रहेको सरकारले गरेको यी तथ्यहरूले, यी आँकडाहरूले देखाउँछन्। दुःखको कुरा। म गम्भीरताका साथ प्रश्न गर्न चाहन्छु, जुन सरकारले यस्तो स्थितिमा पुर्याउँछ नि, अनि त्यसको जिम्मा लिनु पर्दैन? त्यसरी दुरुपयोग गर्न मिल्छ राष्ट्रिय सम्पत्ति? गम्भीर विषय होइन के यो? नितान्त छलफल, बहसको आदान प्रदानको विषय हो र? मान्छेको गरिबी बढ्दो छ, बहसले हुन्छ? मान्छे खान नपाएर भोकै मर्दो छ, बहसले, तर्कले पेट भर्छ? तर्कले आङ ढाकिन्छ? तर्कले उद्योग खुल्छ? तर्कले उद्योग सञ्चालित हुन्छ? उद्योगहरू बन्द हुँदा छ। औद्योगिक क्षेत्र, बिजनेस सेक्टर आतंकित छ आज। त्यस स्थितिबाट सही बाटोमा आजको सरकारले, अहिले नवनिर्मित सरकारले यसलाई अगाडि बढाउनु छ। अर्थतन्त्रको यस दुरावस्थाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ होला। वित्तीय उत्तरदायित्व वहन गर्नुपर्छै पर्दैन, जिम्मा लिनुपर्छै पर्दैन। म उल्लेख गर्न चाहन्छु, नेकपा एमाले छोटो अवधिमै नेपाली अर्थतन्त्रलाई उच्च दरको आर्थिक वृद्धिको बाटो समातेको उदीयमान अर्थतन्त्रमा रूपान्तरण गर्दै थियो। 7% आर्थिक वृद्धि सहितको दोहोरो अङ्कको वृद्धितर्फ अग्रसर बनाउँदै थियो। कोभिड-19को विश्वव्यापी सङ्कटको अवधिमा अधिकांश देशहरूको आर्थिक वृद्धि ऋणात्मक बन्दै गएको अवस्थामा समेत देशलाई मन्दीबाट जोगाउँदै औसत वृद्धि 5% भन्दा घट्न दिएको थिएन। सबै प्रमुख आर्थिक परिसूचकहरू मजबुत बन्दै थिए। हामीले भएका पूर्वाधारहरूको आधुनिकीकरण गर्दै थियौँ। नयाँ गुणस्तरीय पूर्वाधारहरू निर्माणको अभियान आरम्भ गरेका थियौँ। आर्थिक पूर्वाधार, जनसेवा र सुविधाका पूर्वाधार, युवालाई रोजगार र स्वरोजगारका पूर्वाधार, इनोभेसनका पूर्वाधार बनाउन राष्ट्रलाई अग्रसर बनाउँदै थियौँ। संरचनाको बहुउपयोग, जमिन लगायत सम्पूर्ण स्रोतको सदुपयोग र सम्पूर्ण नेपालीको क्षमताको सदुपयोगको माध्यमबाट हुने राष्ट्रिय सफलताको लाभ सबै नेपालीले लिन सक्ने र पाउने सुनिश्चितता गर्दै थियौँ। राष्ट्रिय आयमा अभूतपूर्व वृद्धि ल्याउने स्पष्ट भिजन, कार्यक्रम र आयोजनासहित अर्थतन्त्रलाई ड्राइभ गर्दै थियौँ। आर्थिक समृद्धिको यो तीव्र गतिमा पूर्णविराम लगाई अवरोध पुर्याई सङ्कटापन्न बनाएको जिम्मा सरकारको नेतृत्व गर्ने दलले लिनुपर्छ पर्दैन। सम्माननीय सभामुख महोदय, कांग्रेसमा विद्वान साथीहरू हुनुहुन्छ। उहाँहरूले देश विकास र जनसेवाका लागि अघि सारिएका रूपान्तरणकारी योजना, नीति, योजना, कार्यक्रम, आयोजनाहरू सम्भव नै छैन, गर्न सकिन्न, गर्नु पनि हुँदैन भनेर धारणा राख्नुभएकै हो, राख्नुभएकै छ। वैचारिक र नीतिगत भिन्नता छ, बाटोको भिन्नता छ, गन्तव्यको भिन्नता छ, यो यथार्थ हो। कांग्रेसले देश विकास देखेको पनि छैन, मलाई लाग्छ सोचेको पनि छैन, पढेको पनि छैन। यो म भनिरहेको छैन, उहाँहरूकै अभिव्यक्ति, नीति र व्यवहारले यस कुरालाई सार्वजनिक गरिरहेछ। सभामुख महोदय, वर्तमान सरकार नयाँ जनादेशको जगको यथार्थमा बनेको जननिर्वाचित सरकार हो। त्यसैले म सिङ्गो सदनलाई आश्वस्त पार्न चाहन्छु, आम नेपालीलाई विश्वस्त रहन आग्रह गर्दछु। राष्ट्र समृद्ध बनाउने र जनतालाई सुख दिने काम हामी सम्पन्न गर्छौँ। यसमा सबै ढुक्क रहन चाहिएको के हो त? चाहिएको त देशको विकास हो, गरिबी निवारण हो, सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो। त्यही चिज अहिलेको सरकारले गर्छ। त्यसकारण यो सरकार सकारात्मक सरकार बनेको छ र यो सरकारलाई तलमाथि पार्ने कोसिस गर्नु लोकतन्त्रको पक्षमा पनि छैन, जनताको हितको पक्षमा पनि छैन र अर्को कुनै वैकल्पिक शक्ति, राम्रो काम गरेको कुनै दृष्टान्त भएको वैकल्पिक शक्ति पनि छैन। हुन्छ नि, हामीले यो गर्यौँ भनेर देखाउने, हामीले यो गरेका छौँ, हाम्रा नीतिको श्रेष्ठता यो छ, व्यवहारको श्रेष्ठता यो छ, यसमा हामी उत्कृष्ट छौँ भन्ने अर्को कुनै दल छैन। उद्योग व्यवसायी, लगानीकर्ता, द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारहरूलाई आग्रह गर्न चाहन्छु, यस सरकारले अर्थतन्त्रलाई तत्काल सही दिशामा अगाडि बढाउँछ, यसका निम्ति कदमहरू चाल्न प्रारम्भ गरिसकेका छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा देखा परेका समस्या, प्रब्लम, महसुस भएको तनाव, स्ट्रेस र बेहोर्नु परेको चाप, प्रेसरलाई यथाशीघ्र सम्बोधन गर्नेछ। अर्थतन्त्रमा मुख्य रूपमा यी तीनवटा कुरा भनिन्छन्, अर्थतन्त्रका प्रब्लम्स, अर्थतन्त्रको स्ट्रेस र अर्थतन्त्रको माथिको प्रेसर। यी चिजहरूलाई सम्बोधन गर्न अहिलेको सरकारले प्रारम्भ गरिसकेको छ। अर्थतन्त्रलाई गतिशील बनाउनेछ, प्रमुख आर्थिक परिसूचकहरूलाई मजबुत बनाउनेछ, अर्थतन्त्रका सबै क्षेत्रहरूमा उत्साहका साथ आर्थिक क्रियाकलापमा विस्तार ल्याउन अनुकूल वातावरण निर्माण गर्नेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई एक अर्काको प्रवर्धकका रूपमा र राष्ट्रिय विकासको इन्जिनका रूपमा परिचालन गर्नेछ। यी तीनवटै क्षेत्रको परिचालनबाट राष्ट्रिय सम्पत्तिको सिर्जना र वृद्धिका लागि अनुकूल वातावरण बनाउनेछ। सरकारले राजस्व प्रशासनमा कर परिपालना र स्वच्छताको पहल लिइसकेको छ। सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ। कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। यो कुरा म हाम्रो साझा नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको आधारमा भनिरहेको छु कि हाम्रो गठबन्धनको प्राथमिकता यो छ। सभामुख महोदय,
के भन्न खोज्नु भएको के हो? के आपत्ति हो कि नियम आपत्ति हो?
मेरो एउटा कुरामा आपत्ति, धारा के अरे यो नियमावली प्रतिनिधि नियमावली 2075 को 25 अनुसार 26 अनुसार नियमावली छ। सभामुख महोदय, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोल्दा न्यूनतम साझा कार्यक्रमको बारेमा बोल्नुभयो। यो संसद चलिरहेको छ सभामुख महोदय, चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार, रूप र कागज हामीले देख्न पाएका छैनौँ। त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
धन्यवाद। बसौँ मान्यज्यू।
नेपाली कांग्रेस कहिले कहिले प्रधानमन्त्रीभन्दा अगाडि विपक्षी दलको नेताले बोल्न पाउनुपर्छ भनेर वेलमा आएको पनि दृष्टान्त छ सभामुखमा। यस्तो उहाँहरू गरिराख्नुहुन्छ घरिघरि, त्यो अनौठो कुरा होइन। सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ, कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। सभामुख महोदय, मैले अलिक समय निकालेर अध्ययन गरेँ। संविधान कार्यान्वयन र विकास निर्माणका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सरकारको करिब 3 वर्ष अवधिमा के के काम गरिएछ र मेरा मित्रको नेतृत्वमा बनेको सरकारको अवधिमा के के कामहरू भएछ, यो छलफलको अन्त्य होइन, फेरि पनि छलफल गर्न सकिन्छ, फेरि पनि छलफल गर्न तयार छु म, छलफल गर्न सकिन्छ। नेकपा एमाले नेतृत्वको सरकारले करिब 3 वर्षको अवधिमा संविधान कार्यान्वयनका लागि 2 वर्षभित्रै 89 नयाँ ऐन निर्माण गर्यो, 200 भन्दा बढी ऐनहरूमा संशोधन गर्यो, काठमाडौँ वीरगञ्ज र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको तयारी हुँदै थियो। अन्तर्देशीय र आन्तरिक जलमार्ग सञ्चालनको आधार तयार हुँदै थियो। जनता आवास कार्यक्रम मार्फत 13,085 परिवारलाई सुरक्षित आवास उपलब्ध गराइसकेका थियौँ। फुस र खरको असुरक्षित छाना मुनिका 7 लाख परिवारलाई जस्ता पाताको सुरक्षित छानासहितको आवास सुविधा उपलब्ध भइसकेको थियो। चक्रवात हावाहुरीबाट आक्रान्त 12 पर्साका जनतालाई 879 घरहरू निर्माण गरी छोटो अवधिमै उपलब्ध गराउन सफल भएका थियौँ। जोखिमपूर्ण बस्तीका नेपालीहरूलाई एकीकृत सुरक्षित बस्तीमा स्थानान्तरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। संसद भवन लगायत आवश्यक सरकारी भवनहरू र लुम्बिनीमा 5000 क्षमताको र गोदावरीमा 3000 क्षमताका ठूला सभाहरूको निर्माण सम्पन्न भएको कुरा हामी सबैका आँखा अगाडि छ। सबैलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउँदै थियौँ। कठिन अवस्थामा रहेका परिवारलाई खानेपानी निःशुल्क वितरण गर्न सुरु गरेका थियौँ। दशकौँदेखि सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी आयोजनाका धेरै बाँकी काम विभिन्न अवरोधका बीच सम्पन्न गरेका थियौँ। सोही आयोजनाको दोस्रो चरणको कार्य पनि अघि बढाएका थियौँ। ऊर्जा सङ्कटबाट गुज्रेको देशलाई लोड सेडिङबाट मुक्त गर्यौँ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाट घण्टाबाट बढेर 260 किलोवाट घण्टा पुर्याएका थियौँ। 333 मेगावाट थप विद्युत उत्पादन भई वितरणमा ल्याएका थियौँ भने 456 मेगावाट थप विद्युत उत्पादन भई वितरणको तयारी अवस्थामा पुर्याएका थियौँ। विद्युत निर्यात सुरु गर्न सम्पूर्ण तयारी पुरा गरेका थियौँ। विद्युत तार भूमिगत गर्दै थियौँ। प्रसारण लाइन निर्माणले गति लिँदै थियो। सम्पूर्ण सेवा तथा कार्यहरू सूचना प्रविधिको माध्यमबाट सञ्चालन गर्ने अभियान सफल पार्न डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएका थियौँ। शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार भएको थियो। स्पेसमा आफ्नै सेटेलाइट स्थापनाको हाम्रो अधिकार सुरक्षित गरी सूचना प्रविधिमा असाधारण सुधार ल्याउने आयोजना आरम्भ गर्दै थियौँ। एउटा सानो न्यानो भन्ने सानो सेटेलाइट पुगेर पनि केही समय काम गरेर पनि आयो। इन्टरनेट र मोबाइलको पहुँच विस्तार भएको थियो। भूमि व्यवस्थामा रहेको समस्या समाधान गर्न र भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, मुक्त कमैया, मुक्त हलियाहरूलाई आवास र रोजगारीको व्यवस्था मिलाउन 77 जिल्लामा आयोग गठन गरी कार्य अघि बढाइएको थियो। उपयोगिताका आधारमा भूमिको वर्गीकरण गरी भू उपयोग योजनाको आधारमा भूमिको प्रयोग गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउँदै थियौँ। वृक्षारोपण र संरक्षणको अभियान चलाएका थियौँ। 3 करोडभन्दा बढी बिरुवा उत्पादन गरी वृक्षारोपणको कार्य अघि बढिरहेको थियो। 2500 वनमा आधारित साना तथा घरेलु उद्योग थप खुलेका थिए। काठको आयात 30% घट्दै थियो। वातावरण र विकास बीचको सन्तुलनलाई महत्त्व दिँदै दिगो विकासलाई प्राथमिकतामा राखिएको थियो। हिमपात, शीतलहर, बाढी पहिरो, डुबान तथा आगलागीबाट पीडित परिवारहरूलाई राहत उपलब्ध गराउँदै थियौँ। पुनर्स्थापना गर्दै थियौँ। लामो समयदेखि पुनर्स्थापना हुन नसकेका पीडितहरूलाई पुनर्स्थापना गर्ने योजना अगाडि बढाएका थियौँ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य अघि बढाएका थियौँ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न भरमग्दुर प्रयास भइरहेको थियो। 15 लाख हेक्टरमा सिँचाइ सुविधा थप विस्तार भइसकेको थियो। साना मझौला र ठूला लगायत नदी डाइभर्सन बहुद्देशीय योजना मार्फत सबै कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ सिँचाइ आयोजना कार्यान्वयन गर्दै थियौँ। विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। आधारभूत तहका विद्यार्थी खुद भर्ना दर 100% पुग्न लागेको थियो। विद्यालयका भौतिक पूर्वाधार रूपान्तरण हुँदै थिए। शिक्षाको पहुँच मात्र होइन, गुणस्तर पनि सुधार हुँदै थियो। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षालाई विशिष्टीकृत गर्दै थियौँ। यति बेला सुनकोशी मरिन डाइभर्सन जस्ता 1,85,000 बिघा जमिन तराईको सिँचाइ हुने आयोजनाहरूदेखि लिएर यस्ता अनेकौँ आयोजनाहरूको मैले यहाँ धेरै चर्चा गरेको छैन, थुप्रै आयोजनाहरूको। सभामुख महोदय, सिङ्गो विश्व नै अनभिज्ञ रहेको कोभिड-19 विरुद्धको लडाइँ सजिलो थिएन। पहिला जनताको जीवन रक्षाको नीति लियौँ। रोजगार, रोकथाम, नियन्त्रण र उपचारका लागि सम्पूर्ण राज्य संयन्त्र, स्रोत र साधनहरू परिचालन गऱ्यौँ। परीक्षण सुविधा देशमै उपलब्ध गरायौँ। पहिले परीक्षण सुविधै थिएन, एउटा पनि त्यसको परीक्षण गर्न सक्ने ल्याब थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। त्यसपछि हामीले देशभरि सयौं ठाउँमा परीक्षण ल्याबहरू स्थापना गर्यौँ। डेडिकेटेड अस्पताल, अक्सिजन प्लान्ट, भेन्टिलेटर, बेड सङ्ख्या, चिकित्सक, स्वास्थ्यकर्मीहरू, औषधि, उपकरण, खोप छिटोभन्दा छिटो उपलब्ध गराउँदै सामाजिक तथा स्वास्थ्य चेतना विस्तार गर्दै महामारीलाई नियन्त्रणमा ल्याउन सफल भयौँ। दक्षिण एसियामा कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गर्ने दोस्रो देश नेपाल हुन सफल भयो। हामी उत्पादक होइनौँ खोपका, तर हामीले जो गर्यौँ र खोप पुर्यायौँ जनता समक्ष। जनताको स्वास्थ्य, अर्थव्यवस्था र सामाजिक संरचनालाई जोगाई पुनः समृद्धितर्फ केन्द्रित बनाउँदै थियौँ। जनस्वास्थ्यका भौतिक तथा मानवीय पूर्वाधारमा स्तरोन्नति र विकास गर्दै थियौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याइसकेका थियौँ। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा निःशुल्क गर्दै थियौँ। डायलाइसिस, मुटुको रोग लगायतका कतिपय रोगको उपचारमा राहत र अनुदान उपलब्ध गराउन सुरु गरेका थियौँ। देशभित्रै रोजगारीका अवसर सिर्जना गर्दै थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यसमार्फत सरकारले न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गरेको थियो। वैदेशिक रोजगारी व्यवस्थित बन्दै थियो। नियन्त्रण बाहिरको परिस्थितिले रोजगारी गुम्न गएको अवस्थामा अस्थायी राहत पुर्याउन र श्रमिकको आर्थिक भविष्य सुरक्षित गर्न योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएका थियौँ। अशक्त, आश्रयविहीन, मनोसामाजिक रोगी, फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दै थियौँ। एसिड आक्रमण, बलात्कार तथा महिला हिंसा विरुद्धका सबै अपराधहरू निर्मूल गर्ने हाम्रो अभियान थियो। त्यसका निम्ति हामीले कानुनी र व्यवहारिक रूपमा अनेक ठोस कदमहरू चालेका थियौँ। नेपाली कांग्रेस नेतृत्वको सरकारको अवधिमा के के भयो? तथ्याङ्क अभिलेख नभएको हो कि काम नभएको हो? उपलब्धिको कुनै दशी प्रमाण चाहिँ खोज्दा भेटिएन। कांग्रेसको नेतृत्वको सरकारका बेला यो यो राम्रो काम भयो, यति काम भयो, यसो भयो भन्ने अभिलेख नराखे हो कि काम नभएको, केही पनि दशी प्रमाण चाहिँ भेटिएन। बरु हामीले सुरु गरेका अधिकांश कामहरू अलपत्र पारिएको, योजनाहरू खारेज भएको, बजेट रोक्का गरिएको तथ्य पाइयो। देश र जनताका लागि सुरु भएका ती कार्यहरू 2 वर्षसम्ममा सम्पन्न भइसक्ने वा अधिकांश कार्य सम्पन्न हुने र राष्ट्र आधुनिक बन्ने योजना अलपत्र पारेको जिम्मा कसले लिने? फेरि पनि कांग्रेस सरकारमा आउन बल गरिरहेका छौँ। अलिक समय त हेर्नु सिक्नु नि।